अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलिखेलसम्म 6 लेनमा सडक विस्तार सुस्त देखिएको छ। 3 वर्षअघि सुरु गरिएकोमा जम्मा 16 किलोमिटरको उक्त सडक विस्तारमा हालसम्म 67% भौतिक प्रगति भएको सूर्यविनायक धुलिखेल धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। 2 लेन रहेको उक्त राजमार्ग 6 लेनमा विस्तार गरिएको हो। सडकका दायाँ बायाँ 2 सर्भिस लेन तथा 2.5 मिटरको फुटपाथ निर्माण भइरहेको छ। आयोजनाको समय अवधि सकिएपछि गत मङ्सिर अन्तिम साता पुनः एक वर्ष म्याद थप गरिएको थियो। उक्त सडक विस्तारका लागि सूर्य विनायकदेखि साँगासम्म र साँगादेखि धुलिखेलसम्म दुई खण्डमा विभाजन गरी ठेक्का लगाइएको थियो। 8 किलोमिटर दूरीको साँगा धुलिखेल सडक विस्तारका लागि 2079 मङ्सिरमा सम्झौता भई गत मङ्सिर 25 गते म्याद सकिएको थियो। सो कामका लागि लामा कन्स्ट्रक्सन प्रालीले 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा ठेक्का लिएको थियो। दोस्रो खण्ड अन्तर्गत सूर्यविनायक साँगामा भने 55% काम सकिएको जनाइएको छ। सूर्यविनायक साँगा 7.5 किलोमिटर विस्तारका लागि 3 अर्ब 88 करोड 93 लाख रुपैयाँमा ठेक्का लगाइएको थियो। सो खण्डको ठेक्का अवधिमा पनि गत पुसमा सकिएपछि म्याद थपिएको हो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुलेपछि यस राजमार्गमा सवारी चाप बढेको हो। यही राजमार्गमा हाल कोटेश्वरबाट लामा छोटा दूरीका सवारी मात्रै दैनिक 2500 भन्दा बढी छुट्ने गरेका छन्।